यहाँ पनि तपाईँको east, west, north and south चारवटा दिशामा चारवटा बुद्धको लाइफ हिस्टोरी, फोर मेजर प्लेसको स्ट्याचुहरू राखेको, चित्रहरू राखेको। जस्तै यहाँ बर्थको देखा छ, मायादेवीले she is holding and giving the birth, 7 steps walking, and Brahma र इन्द्र स्वागतमा आएको। र यसको जब हामी नर्थतर्फ जान्छौँ इन्लाइटमेन्ट देखाउँछ, बुद्धले इन्लाइटमेन्ट गरेको। जब हामी बिहाइन्ड जान्छौँ यो टेम्पलको, त्यहाँ के छ टिचिङ दिएको। र यसको साउथतिर हामी जब जान्छौँ त्यहाँ के छ बुद्धले पास्ट वे गरेको। त्यस्तै चारवटा दिशाको मूर्तिहरू राखेको छ। बुद्धको गृहत्याग लिएर दुईटा प्रश्न छ। कसैले भन्छ चारवटा अवस्था देखेर गृहत्याग गर्नुभयो, कसैले भनेको थियो देश निकाला भएको थियो। देश निकाला किन भएको थियो? किनकि शाक्य र कोलियामा एकचोटि वार भएको थियो। शाक्य र कोलियामा वार किन भयो? पानीलाई लिएर। त्यो नदी हुन्थ्यो, नदीको पानी पहिला म सिच्छु, पहिला म इरिगेसन गर्छु। उसले भन्यो होइन, पहिलो म इरिगेसन गर्छु। त्यो सुक्खा त्यो ड्राई सिजन थियो, त्यही भएर त्यतिखेर पानीको लिएर विवाद बढ्यो र विवाद बढिसकेपछि वारमा पुग्यो। र बुद्धले भन्नुभयो म पार्टिसिपेट हुन्न वारमा, म वारमा पार्टिसिपेट हुन्न। त्यतिखेरको चलन के थियो, जसले पार्टिसिपेट हुन्न त्यसको देश निकाला हुन्थ्यो, त्यसलाई स्वयं राजाले देश निकाला गर्नु पर्थ्यो। त्यही भएर उहाँले पार्टिसिपेट हुनु भएन। शुद्धोधनले उहाँलाई निकाल्नुपर्ने स्वयंमा उहाँले भन्नुभयो मेरो बुवा भन्नभन्दा पहिला नै म देश छोडिदिन्छु। त्यसपछि उहाँले छोडेको। त्यो दुईटा आउँछ, कसैले लजिकली यो मान्छ, कसैले त्यो मान्छ, त्यसरी हो। तर एक्ज्याक्ट जुन हो सत्यको खोजीमा हो। त्यो फोर इभेन्ट्सहरू जुन भन्छ त्यो पनि उहाँले हेर्नुभयो, अरू दुःखको चिजहरू सत्यको खोजीमा निस्केको। अब यहाँ के आउँछ, जस्तै बुद्धको जीवन लाइफ स्टोरी यहाँबाट स्टार्ट हुन्छ। अब यहाँ बुद्धको बुवा त्यो एस्ट्रोलोजिकललाई इन्भाइटेड गर्नुहुन्छ, ऊ आउँछ, ज्योतिषी टाइपको हेर्छ र त्यसपछि बुद्धको आमा एक दिन विश्राम गर्नुहुन्छ, उहाँले वाइट एलिफेन्ट हेर्नुहुन्छ। वाइट एलिफेन्ट हेरिसकेपछि राजासँग सेयर गर्नुहुन्छ र त्यसपछि त्यो ट्राभल गर्दाखेरि लुम्बिनीमा रुकेर उहाँले त्यो हाँगा समातेर जन्म दिएको र उहाँको फ्युचर फेरि देखेको एस्ट्रोलोजीहरूले कि ऊ त बोधिसत्व हुन्, फ्युचर गरेर सन्यासी हुने हो।
त्यसपछि उहाँको बुवाले ब्लकेट गरेर उहाँलाई लग्जरी लाइफ दिनुभयो, सबै राजकुमारको सिपहरू सिकाउनु भयो। र त्यसपछि फेरि बुद्धले वान डे जब बाहिर जानुभयो, death body, old man, sick man, monks doing, यो चारवटा अवस्था हेर्नुभयो र आफ्नो वाइफ, बुढी र बच्चा त्यो स्लिपिङ गर्ने बेलामा मिड अफ नाइटमा उहाँले यसरी निस्किनुभयो, घोडा र हात्ती घोडामा निस्केर 125 किलोमिटर गएर अनुमा रिभरको तटमा उहाँले आफ्नो केस काट्नुभयो र 6 इयर फास्टिङ गर्नुभयो। उहाँ स्किनी हुनुभयो। फेरि उहाँले क्विट गरेर जब बस्नुभयो, वृक्षको तल बस्नुभयो, त्यो लेडीले जुन अफरिङ गरिरहेछ, खिर अफरिङ गरेर उहाँले खाइसकेपछि जब उहाँले आफ्नो ध्यान बस्नुभयो, उहाँलाई डिस्ट्र्याक्सन उठ्यो, मारा उठ्यो, लेडीहरूले डान्स गर्यो, देखाएको धेरै दृश्यहरू भट्काइराखेको कि उहाँले डिस्ट्र्याक्सन हुनु भएन। फेरि ज्ञान प्राप्त गर्नुभयो। यहाँ बोधि ट्री देखाउँछ, बोधि ट्रीको तल उहाँले ज्ञान प्राप्त गर्नुभयो र त्यसपछि आफ्नो शिक्षा अरूलाई दिन थाल्नुभयो। यसरी हेर्नुहोस्, ऊ त्यहाँ शिक्षा दिइराख्नु भएको छ, 5 आफ्नो डिसाइपलहरूलाई शिक्षा दिनुभयो र लास्ट त्यही शिक्षालाई 45 इयर उहाँले कन्टिन्यू राख्नुभयो, सबैले दिनुभयो, मानसलाई, देउताहरूलाई र एनिमलहरूलाई। लास्टमा उहाँको पास्ट वे हुनुभयो। यसमा यो देखाउँछ, यहाँ हेर्नुहोस्, जुन हिन्दुज्म र बुद्धिज्मको कन्सेप्ट जुन छ नि, यसमा बुद्धलाई सर्वश्रेष्ठ देखाउँछ, बुद्धको टिचिङलाई एकदम सर्वश्रेष्ठ देखाउँछ। किनकि यहाँ तपाईँको ब्रह्मा र इन्द्र दुवैजना बुद्धको स्वागतमा आउनुभएको थियो। किन? किन एकचोटि उनकी आमा जुन मायादेवी थिए, जब पास्ट वे भइसकेपछि उहाँ हेभेनमा, उहाँको आत्मा हेभेनमा बसेको थियो कि त्यो बुद्धको टिचिङ्सलाई सुन्नलाई उहाँले वेट गरिराख्नु भएको थियो कि म वेट गरिरहेको छु, जबसम्म तिम्रो टिचिङ्स पाउँदैन तबसम्म म अर्को बडीमा जान्न। त्यसपछि बुद्ध एक दिन त्यो इमेजिन गरिसकेपछि आफ्नो आमालाई टिचिङ गर्न जानुभएको थियो, आफ्नो पुर्खाहरूलाई, जति पनि उनका पुर्खाहरू थिए सबैले टिचिङ गर्नुभयो। फर्किने बेलामा, जब स्वर्गलोकबाट फर्किने बेलामा ब्रह्मा र इन्द्र, अब ब्रह्माको चाँदीको वृक्ष र इन्द्रको सुनको र बुद्धको डायमन्ड्सको त्यो तल आइराख्नुभयो। फेरि आएर यहाँ आफ्नो शिष्यहरूलाई फेरि टिचिङ गर्न थाल्नुभयो। यो तपाईँको घटना घटेको शङ्खशिखा भन्छ इन्डियामा। केही क्षणको लागि नर्मल व्यक्तिहरूले पनि हेर्नुभएको थियो, स्वर्गबाट कोही आइरहेछ, यहाँबाट तलबाट हेरिराख्नु भएको थियो। त्यस्तो